अनुहारमा कालो मोसो दल्नु भनेको यो एउटा सांकेतिक विरोध हो, यो विद्रोह हो।
म कुन दलको भन्ने पनि कन्फ्युज छु भन्दै हुनुहुन्थ्यो, म पनि कन्फ्युज छु, तपाईँ कुन दलको हो?
लचक अलिअलि हुनु चाहिँ ठिक हो, तर यति लचकता कि भाँचिदिनु त्यो चाहिँ ठिक होइन हो।
तपाईँले जुन विचारको पछाडि दौडाउनु भएको छ त्यो विचारको नेतृत्व गर्ने व्यक्तिले त्यो विचार छोडेर गइसक्नुभयो।
पार्टी लिडरसिपले, पार्टीले मलाई यो बोल भन्दाखेरि म बोल्छु, तर यो किन बोल्न लाउनु भएको भनेर पनि सोध्छु। यही पार्टीमा लागेका, मेरै पार्टीमा लागेका युवाहरूलाई पनि तपाईँहरू मानव भन्नुहोस्, कुकुर नभन्नुहोस्। प्रचण्डले मधेसलाई सधैँ आफ्नो एक्स्ट्रा मेरिटल अफेयरको रूपमा राख्नुभयो। मधेसमा नेकपा माओवादी केन्द्रका केही यस्ता व्यक्तिहरू छन्, नेताहरू छन्, जसले सधैँ प्रचण्डलाई धोकामा राखे। म कतिपटक आफ्नै पार्टीका दलाल टाइपका नेताहरूसँग देखिन्न। मधेसलाई भ्रष्टाचारको पर्यटकीय क्षेत्र भनेर घोषणा गऱ्यौँ भने मैले, मान्छेले पढ्न आउँछन्, सिक्न आउँछन् भ्रष्टाचार कसरी गर्ने भने। एभ्री डे मन्त्रीले फोन गर्छन् र भन्छन् कि आजको हिसाब किताब पठाइदिनुहोस् भन्छन् एभ्री डे। अहिले वाइसिएलको गति हेर्नुहोस् त, अहिलेका वाइसिएलहरू यो कपाल पुरै यहाँबाट यसरी ब्लेड लाएका, कालो चस्मा लाएर, यत्रो पाखुरा बनाएर, टक्क क्याल्भिन क्लाइनको टी सर्ट लाएर प्रचण्डको अगाडि यसरी हिँडेर टिकटक भिडियो बनाउँछ। यसैको लागि हो त युवा जस्ता तयार गरिएको। म त भन्छु उहाँहरू त अन्डरवेयर मोडल बन्नुपर्ने हो। अहिले माओवादीका कार्यकर्ताहरू, माओवादी जनयुद्धमा लडेकाहरूले मिटर ब्याज खान खोजेका छन्। बालेन पब्लिकमा पटक्कै आउँदैन होइन, बालेन फेसबुक स्टेटसमै लिमिटेड छ। बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल अथवा अब कुलमान सिंह घिसिङ जस्ता यी सबै व्यक्तिलाई एउटा ठाउँमा ल्याएर एउटा पार्टीमा एकछिनको लागि त्यहाँ पर्सनालिटी क्लास हुन्न भन्ने कुरा।
तपाईँ स्वतन्त्र बन्ने सम्भावना चाहिँ कतिको छ? स्वतन्त्र रहबर अन्सारीको रूपमा लड्ने।